जति हामीले झार्यौँ त्योभन्दा बढी यहाँ हरायो गरेकै यो पानीमा। त्यो कुरा मैले सुने। अब फेरि पनि के गर्ने, अब त्यसको कुनै उपाय नै छैन। रोप्नुभन्दा पहिला अब झारिहालौँ यहाँबाट। अब यतातिर त रोपाइ भइसकेको छ। अब यिनी यो हाँगालाई अब कसरी म्यानेज गर्ने सोच्दैछौँ है गाइस। अब कुन हाँगा झार्ने अब यही हो?
त्यतिकै त्यो रुमालमा बाँधेर राख, कसैले केही गर्दैन।
ए ल ल ल
होइन के त्यो एक दुईवटा त पाकेको पाइन्छ नि, केटाकेटीले खाने हो नि त नि। राख।
ल, म हल्लाम त यो।
ल ल, 1 2 3।
1 2 3। ल यो हाँगा भइसक्यो। ल गाइस, आँप झार्दा झार्दा बहुत थाकियो के है। अब हेर्नु यो यहाँ तल यहाँ यति आँप झारिसक्यौँ, अझ डालो भर्दै लग्दै राख्दै गरेका छौँ।
दुइटै हातले हान्नु।
ल फेरि झारे है म यहाँबाट। भयो ल ल भयो, फुल एन्ड फाइनल। अझ यहाँ रुखमा टन्नै छन् गाइस होइन। अब यिनी अब जबरजस्ती किन झार्ने हो र, जो झरिरहेका छन् उसलाई मात्रै झार्ने हामीले कोसिस गरिरहेका छौँ है गाइस। रुखमा त धेरै छन्, तर के गर्ने अब जो इजिली झर्नेवाला छन् त्यहाँ यिनलाई झार्ने कुरा भएन। हेर्नु दुईवटा बुटामा टन्नै थियो क्या गाइस। हामीले अब अलमोस्ट भ्याइसक्यौँ। अब यस्तरी लगेर जाने कार्य चालु छ कि गाइस। हेर्नुहोस् है कति छ, टन्नै छ।
वाटरप्रुफ पुछै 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 पानीले भिजाउँछ हेरौँ न।
ल ल यही हो गाइस है। अझै उताबाट लिएर आउँदैछन् यो टोकरीमा।
अब चानस डन पनि अब हिलोमा उत्रिन के भयो?
ल यहाँ पनि छ गाइस। अरू के गर्नु तारा, त्यो कसरी थाहा हुन्छ त अरू आँप सबै हिलोभित्र पसिसक्यो।
पर्नुपर्छ अहिले एकछिन।
खुट्टामा हातमा लाग्यो भने।
ल अब मतलब कि अब धान रोप्ने हाम्रो जो हाम्रो फ्यामिली मेम्बरहरू हुनुहुन्छ, खेतलाहरू सबैले अब जस्तो खुट्टामा हातमा लाग्छ त्यस्तै गरी उहाँहरूले माछा समाते जस्तै समात्नुहुन्छ।
एउटा यो छ यो।
आजको लागि यति गाइस। भिडियो कस्तो लाग्यो भन्नु होला। Bye bye, love you all.